चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु,
बोला पुलिस, बोला पुलिस,
चुप लाग्नु, चुप लाग्नु,
एकजना
एकजना बोल्नु, चुप लाग्नु, चुप
एउटा गाउँको मान्छे भनेर झन् उ गरेको स्वागत गरेको त।
हुन्छ,
कुटेर हुन्छ, कुट्ने भएन। मार्दैन हात लगा। ए कुट्न कुट, ए आइज कुट्न कुट कुट, आइज कुट।
लिइसक्यो क्या, लिइसक्यो।
हाम्रो बाउलाई राजनीतिक खेल खेल्नुभयो क्या।
ल ल, छोरी चेली बिहे गर्नुहुन्छ, बिहे गर्ने गाउँ सरकार बर्बाद हुन्छ के, त्यो चाहिँ भनेको ल।
भिडियो बन्द गरेर जान, काम बन्द गरेर जान। बाउले भनेको।
म पनि
उहाँ
उहाँले राम्रो गर्नु खोज्यो होला, तर कुनै कुनै काम नराम्रो उहाँलाई मन परेन, सकियो। सबैलाई मन परेन, सकियो। होइन, यही कुरा बुझाउन ल बस्नुहोस्, तपाईँ शान्ति भएर बस्नुहोस्, कुरा गर्नुहोस्।
उहाँको भिडियोलाई हामी पहिला धेरै लागेर हेरेर गर्छौँ।
तपाईँले खोजिरहने मान्छे यहाँ छ, लिएर आएको के
सुन्नुहोस्, अब तपाईँहरूले मेरो आँगनमा आउनु भएको छ, अब मलाई बोल्न दिनुहोस्, अब मलाई बोल्न दिनुहोस् है।
कुरा सुन्नु आएको।
मलाई
एकछिन दाइलाई पनि बोल्नु देऊ न।
के भन्नु
अनि एक्लै बोलेर दाइले
अब बोल्न चाहिँ दिनुहोस्।
सबैजना
मेरो कुरा सुन्नुहोस् है,
राजा होस् कि
एकछिन शान्ति है त, मेरो कुरा सुन्नुहोस् है त। दुई तिनवटा कुरा सुन्नुहोस् है। यत्रो तपाईँहरू मेरो घरमा आउनुभयो, मलाई खुसी लाग्यो, तपाईँहरू गुनासो गर्न आउनुभयो, त्यसमा मेरो कुनै आपत्ति छैन।
कुटेर धुला क्या त्यो
पत्रकारको कामै हो सुटुको जाने। तपाईँको घरभित्र पनि कुनै गलत काम भइरहेछ भने म खिचेर ल्याउन सक्छु।
तपाईँले पनि बुझेर गर्नु पर्दैन नि।
प्राइभेट लाइफमा
है त उसले के एक्लै गरेको, सबै गाउँ घुमेको होइन, त्यहाँ कसैले किन रोकेको त?
घुमेको त कसैले अनि यो कुरामा
एकछिन अब भयो, ल छोड्नु।
मेरो घरको बारेमा उसले कसरी बोल्नु उसले सरकारको बारेमा बोल यार, मेरो घरको बारेमा किन बोल्छ त्यो?
यो कन्टेन्टमा गरेछ भनेर थाहा हुनु परेन। कुरा यस्तो हो क्या,
होइन, जसको घरको बारेमा बोल्यो त्यो घरले त स्वीकृति गर्यो,
मेरो पर्सनल लाइफमा तैँले किन तैँले खानिदिएछौ मलाई?
अनि उनलाई आपत्ति छ त उनीहरू आइहाल्छ नि त, उनीहरूलाई कसरी हामीले रोक्ने?
त्यो नौ घरको मान्छे को आएको छ यहाँ?
उहाँले दिइसकेको।
नौ घरको मान्छे।
किन आएको छैन हेर्नु त।
उनीहरूलाई नसोधी लेखेको हो।
गाउँबाट छोरी चेली बिहे गर्नुपर्छ, छोराहरूले बिहे गर्नुपर्छ।
ल ल, हो, यही कुरा गरेको भए त भइहाल्थ्यो नि। यति कुरा गर्नलाई
40 वर्षदेखि पत्रकार गर्नुभएको तपाईँले यो कुरामा अलिकति ध्यान त गर्नु पर्थ्यो कमसेकम।
जानु कुरा बसौँ न, चिया खाउँ पानी खाउँ, त्यो केही छैन।
यस्तो हो दाइ, अब तपाईँले 40 वर्षदेखि पत्रकारिता गर्ने मान्छे तपाईँले पनि अलिकति
मैले 9 जना 9वटा घरमा सोधेर अनुमति लिएर खिचेको छु, त्यसै खिचेको छैन।
9 जना घरलाई त केही फरक परेको छ परेको थाहा छैन, तर पुरै गाउँलाई
अनि गाउँमा जब देखिएपछि अब आगो लागेको त आगो लागेको लेख्नु परेन।
भोलि गएर त अनि गाह्रो हुन्छ नि त। छोरी चेली छ होइन, छोराहरू छ, बिहे गर्न गाह्रो हुन्छ। दुनियाँले फोन गरेर भनिरहेछ के भएको यस्तो लेखाएको छ भनेर। आजभोलि सोसियल मिडिया भनेको जहाँ पनि पुग्छ नि त।
पुग्छ।
अब उहाँ दुनियाँले फोन गरेर यहाँ दिनमा 10वटा फोन आइरहेछ, यस्तो भनेको छ, के हो यस्तो भनेर, त्यो गलत भयो नि त होइन?
भएको कुरा लेखेको के अरे, 9 जनाको अनुमति लिएर लेखेको, त्यसै लेखेको होइन।
भएको भन्दा पनि अलि
त्यो गाउँमा हिजो त्यत्रो घुम्दाखेरि कसैले मेरो गाउँको क्यान्सर नदेखाइदिनुहोस् है भनेन।
त्यस्तो गर्छ भनेर कसैलाई थाहै भएन।
अझ ऊ त्यो भाइ त त्यो रातो भेस्ट लाउने भाइ त झन् उति थियो।
दुईजना कसैलाई राखेर यसो होइन यस्तो यस्तो गर्न लागेको के गर्ने
सबै भनेको त्यहाँ उनीहरूलाई।
सबै कुरा ठिक छ, हेडलाइन मात्र अलिकति गर भयो कि
हेडलाइन सच्याइदिन्छु मैले भनेकै थिएँ।
हेडलाइन मात्र के पुरै गाउँ भन्ने
सच्याउने मान्छे आउँदैछ, सच्याइदिन्छ भनेकै हो।
नराम्रो तपाईँले एउटा
चाहिँदैन उनीहरूलाई
हटाइदिने।
हेडलाइन मात्र अलिकति
गरिदिनु त हेडलाइनमा भित्र पनि गलत रहेछ। कोही 15 वर्ष अगाडि मरेछ, कोही 10 वर्ष अगाडि, 7 वर्षदेखिको यो के हो? यो हैजा हो, यो हैजा लाग्ने।
होइन, त्यस्तो भएपछि गाउँघरमा अलिक
ठिक छ, उहाँले नै भन्नुभयो हैजा जस्तै फैलिएको। अब उसले भनेकै कुरा लेखिदिएको हो मैले।
छोरी चेली छ होइन,
ल जानुहोस्।
बस्नु तपाईँ।
आएर अहिले मान्छे आउँछ नि हटाउँछ।
लिइसक्यो क्या, लिइसक्यो।
भोलि गएर छोरी चेली
ल ल त्यो चाहिँ भनेको ल
म पनि हिँड्दैछु।
वान्टेड छोराले चलाएर
होइन, यही कुरा बुझाउन पर्दैन। एउटा गाउँको मान्छे भनेर
कुटेर हुन्छ, कुट्ने भएन। हात लगा, हात लगा। ए, कुट्न, कुट, ए, आइज, कुट्न, कुट, कुट, आइज, कुट।
पत्रकारको कामै हो सुटुको जाने। तपाईँको घरभित्र पनि कुनै गलत काम भइरहेछ भने म खिचेर ल्याउन सक्छु।
बुझेर गर्नु पर्दैन नि।
प्राइभेट लाइफमा
है, त उसले के एक्लै गरेको, सबै गाउँ घुमेको होइन, त्यहाँ कसैले किन रोकेको छ?
मेरो घरमा आएर उसले कसरी बोल्नु सरकारको बारेमा बोल यार, मेरो घरको बारेमा किन बोल्छ?
थाहा हुनु परेन।
होइन, जसको घरको बारेमा बोल्यो त्यो घरले त स्वीकृति गर्यो।
अनि उनीहरूलाई आपत्ति छ त उनीहरूलाई आइहाल्छ नि त, उनीहरूलाई कसरी
त्यो 9 घरको मान्छे को आएको छ यहाँ?
9 घरको मान्छे किन आएको छैन हेर्नु त।
उनीहरूलाई नसोधी लेखेको हो।
गाउँबाट छोरी चेली बिहे गर्नुपर्छ, छोराहरूले बिहे गर्नुपर्छ।
ल ल, हो, यही कुरा गरेको भए त भइहाल्थ्यो नि। यति कुरा यति कुरा गर्नलाई
40 वर्षदेखि पत्रकार गर्नुभएको तपाईँले यो कुरामा अलिकति ध्यान त गर्नु पर्थ्यो कमसेकम। त्यही त हो।
जानु कुरा बसौँ न, चिया खाउँ पानी खाउँ, त्यो केही छैन
होइन,
भाइ
है।
यस्तो हो क्या दाइ, अब तपाईँले यत्रो 40
चिया
डिलिट हुन्छ के चाहिएन भने
वर्षदेखि पत्रकारिता गर्ने मान्छे तपाईँले पनि अलिकति सोध्नु पर्थ्यो।
मैले 9जना 9वटा घरमा सोधेर अनुमति लिएर खिचेको छु, त्यसै खिचेको छैन।
समस्या तपाईँलाई चाहिएन भने डिलिट हुन्छ के।
9जना घरलाई त केही फरक परेको छ परेको छैन थाहा छैन, तर पुरै गाउँलाई फरक पऱ्यो।
अनि गाउँमा जब देखिएपछि अब आगो लागेको छ, आगो लागेको लेख्नु परेन।
होइन, त्यो गलत भयो।
ए ल ल भाइहरूलाई
ल
भोलि गएर त अनि गाह्रो हुन्छ नि त।
ल ल
ल
छोरीचेली छ होइन, छोराहरू छ, बिहे गर्न गाह्रो हुन्छ। दुनियाँले फोन गरेर भनिरहेछ के भएको यस्तो लेखाएको छ भनेर। आजभोलि सोसियल मिडिया भनेको जहाँ पनि पुग्छ नि त।
पुग्छ।
अब उहाँ दुनियाँले फोन गरेर यहाँ दिनमा 10वटा फोन आइरहेछ, यस्तो भनेको छ, के हो यस्तो भनेर, त्यो गलत भयो नि त होइन?
भएको कुरा लेखेको हो क्यारे, 9जनाको अनुमति लिएर लेखेको, त्यसै लेखेको होइन।
त्यो होइन, भएको कुरा होइन, भएको भन्दा पनि अलिक बढी क्या
त्यो गाउँमा हिजो त्यत्रो घुम्दाखेरि कसैले मेरो गाउँको क्यान्सर नदेखाइदिनुहोस् है भनेन।
होइन। तपाईँले त्यस्तो गर्छ भनेर कसैलाई थाहै भएन नि त।
अझ ऊ त्यो भाइ त ऊ त्यो रातो भेस्ट लाउने भाइ त झन् ऊ त्यहीँ थियो,
तपाईँले एकजना दुईजना कसैलाई राखेर यसो होइन यस्तो यस्तो गर्नु लागेको के गर्ने भनेर।
सबै भनेको त्यहाँ उनीहरूलाई। हामी
सबै कुरा ठिक छ, हेडलाइन मात्र अलिकति गर भयो कि दाजु?
त हेडलाइन सच्याइदिन्छु मैले भनेकै थिएँ त, सच्याउने मान्छे आउँदैछ सच्याइदिन्छ भनेकै हो,
हेडलाइन मात्रै के पुरै गाउँ भन्ने हेडलाइन मात्र अलिकति, अरू सबै एकदम नराम्रो कुरा छ दाजु।
अब त्यस्तो गर्दाखेरि
तपाईँले एउटा
अर्जुनका चाहिँदैन उनीहरूलाई
हटाइदिने। ल
होइन
उसलाई डिलिट गरिदिनु।
भोलि गएर इफेक्ट पर्छ क्या
हेडलाइन मात्र अलिकति।
डिलिट गरिदिनु त हेडलाइनमा भित्र पनि गलत रहेछ।
तपाईँलाई,
कोही 15 वर्ष अगाडि मरेछ, कोही 10 वर्ष अगाडि, 7 वर्षदेखिको यो के हो? यो हैजा हो, यो हैजा लाग्ने
होइन क्या? त्यस्तो भएपछि गाउँघरमा अलिक इफेक्ट पर्छ क्या।
नै ठिक छ, उहाँले नै भन्नुभयो हैजा जस्तै फैलिएको, अब उसले भनेकै कुरा लेखिदिएको हो मैले।
सबैको छोरीचेली छ होइन, बच्चा छ, बिहे गर्नुपर्छ।
ल जानुहोस्।
बस्नु तपाईँ, प्रदीप दाई बस्नुहुन्छ, तपाईँ बस्नु।
होइन, सहयोग त्यस्तो चाहिएन। अब एक दुईजनालाई सहयोग आएर पुरै गाउँमै नराम्रो भएपछि के गर्ने त्यस्तो सहयोग?
आएर अहिले मान्छे आउँछ नि हटाउँछ। ल
लिइसक्यो क्या, लिइसक्यो।
पर्दैन पर्दैन।